यो चाहिँ मूलको पानी हो। पहाडतिर यस्तो मूलको पानी खाइन्छ। पहाडमा पानी उम्रेको हुन्छ। यहाँ फेरि यहाँबाट पानी उम्रेको छ, यो ढुङ्गाको फेदबाट। यसरी उम्रेको पानी एकै ठाउँ सङ्कलन गरिएको छ। त्यस पछाडि यहाँ बाँसको फुटाएर भाटा बनाएको छ र यसरी यहाँ पानी बगेर आउँछ र यहाँ झर्छ। यो पानी चाहिँ एकदम खानको लागि उपयुक्त मानिन्छ। पहाडमा, तराईमा त यस्तो हुँदैन। र यो पानी यहाँ झरेर सँगसँगै यहाँ नजिकै एउटा सानो खोल्सा छ, खोल्साबाट पानी बगेर जान्छ दक्षिणतर्फ। र यसरी यो पहाडमा चाहिँ धारा हुन्छ, एकदमै हेर्नलाई पनि राम्रो देखिन्छ। सङ्लो पानी हुन्छ, एकदम मिठो हुन्छ खान पनि। यो धारालाई अलिक परबाट हेर्दा यस्तो देखिन्छ। म तपाईँलाई अलिक माथिबाट पनि यो देखाउँछु, अहिले अलिक माथितिर पुगेर। यो चाहिँ अलिक परबाट भयो, यो धारा अब अलिक सानो देखिन्छ। पानी यहाँ ननस्टप पानी बगिरहेको हुन्छ, खोल्नु बन्द गर्नु केही पर्दैन। मूलको पानी हो, उम्रेर एकदम झरिरहन्छ रात बिहान 24 घन्टा। ल हवस् त, bye bye,
कतिवटा?
Tata bye bye. आज धारा देखाएँ मैले।